कला र संस्कृतिका धरोहर ललितपुर जिल्लामा जन्मिनुभएका सत्यमोहन जोशीज्यूसँग आज हामी छलफल गर्न खोजिरहेका छौँ। ललितपुर भनेको कला नगरी नै हो, तर यसभित्रको मुख्य कुरा चाहिँ के हो? ललितपुरको पहिचान चाहिँ यो हो भन्ने खालको के हुन्छ?
एउटा चाहिँ हामीहरूको यहाँको जात्रा छ, मच्छिन्द्रनाथको जात्रा छ। तपाईँको हरेकको घरमा वर्कसप छ, तपाईँको कलाकृति बनाइराखेकै छ, मूर्ति बनाइराखेकै छ। त्यस्तो काम चाहिँ अन्त गर्दैन, तपाईँको खालि पातने मात्र गर्छन्।
ललितपुरलाई कला र संस्कृतिमा अझ मजबुत बनाउन सकिन्छ कि भन्ने तपाईलाई लाग्छ भने के गर्नुपर्छ?
आइराखेको छ। हाम्रो प्रधानमन्त्रीले भन्नुहुन्छ समृद्ध नेपाल सुखी नेपाली हो। समृद्ध नेपाल कहाँ देखाउँथ्यो? हेर्नुको निम्ति कहाँ हेर्ने तपाईँको? आर्ट एन्ड कल्चरलाई नलेखिकन कति समृद्ध नेपाल हुन्छ? अब अहिले त 7 प्रदेश भयो, हरेक प्रदेशमा कमसेकम एउटा म्युजियम त चाहियो, कलाकृति त चाहियो।